नमस्ते, आउनुहोस् आज हामी बचतको कुरा गरौँ। बचत हो के? बचत हो आम्दानीबाट हामी यदि खर्च घटायौँ भने बचत हुन पाउँछ। तर आम्दानीभन्दा खर्च बढी भइदियो भने बचत हुँदैन। के हुन्छ? हामी ऋणमा पुग्छौँ। त ऋणमा पुग्न कोही पनि चाहँदैन। हामीलाई चाहिएको बचत नै हो, वा भनौँ आम्दानीको तुलनामा खर्च कम हुनैपर्छ भन्ने नै हो। त कसरी गर्न सकिन्छ त? यसको लागि या त आम्दानी बढाउनु पर्यो या खर्च घटाउनु पर्यो। आम्दानी बढाउन सितिमिति सकिँदैन, किनभने एउटा आम्दानी निश्चित परिधिभित्र बाँधिएको हुन्छ मान्छे, र त्यो परिधिभित्र बाँधिएर उसले आम्दानी गरिरहेको हुन्छ। हामीसँग गर्न सकिने भनेको खर्च घटाउन सकिन्छ। खर्च घटाउनको लागि मूलत हामीले हेर्नुपर्ने दुई तिनवटा कुराहरू हामीले हेऱ्यौँ भने खर्च मजाले घटाउन सकिन्छ र बचत बढाउन सकिन्छ। त्यो भनेको यदि हामीले आफ्नो जीवनमा विलासिताका सामग्रीहरू अथवा विलासिताको जीवनमाथि अलिक ज्यादा खर्च गरिरहेका छौँ, जस्तो कि हामी सिनेमा हेर्न गइरहेका छौँ धेरै पटक, हामी विलासिताका वस्तुहरू किन्छौँ, त्यसै गरी हामी घुमघाममा धेरै खर्च गर्छौँ, हामी रेस्टुरेन्टमा खाना खान्छौँ। यदि यो क्रियाकलापमा हामीले कमी लिएर आउने हो भने हामी खर्च घटाउन सक्छौँ। त्यो खर्च घटाउँदाखेरि बचत हुन सक्छ। त्यसै गरी यदि हामीले बजारलाई, किन हामी उपभोग्य जीवनमा बाँचिरहेका छौँ, बजारमा विभिन्न अफरहरू आइरहेका हुन्छन्, ती अफरहरूलाई राम्रोसँग ध्यान दिएर हेर्ने हो भने पनि हामी आफ्नो खर्चमा कटौती गर्न सक्छौँ र बचतलाई बढावा गर्न सक्छौँ। जस्तो कि बजारमा सेल लागेको हुन्छ विभिन्न सामग्रीमा, त्यहाँ सेलमा छुट पाइन्छ, त्यो छुट भनेको बचत हुन सक्छ। त्यसै गरी हामी रासन किन्छौँ, रासन किन्दाखेरि मासिक रूपमा रासन किन्न जाने हो भने हामीले केही छुट पाउँछौँ, त्यो बचत हुन सक्छ। त्यसै गरी आजको जीवनमा हामी कम्युनिकेसनमा अर्थात् मोबाइलमा हामी धेरै खर्च गरिरहेका हुन्छौँ। र मोबाइलमा डेटा प्याक इन्टरनेटको लागि हामीले कहाँबाट कस्तो खालको छुट आएको छ, कुन खालको छुट मेरो कामकाजी जीवनलाई सजिलो बनाउन सक्दछ, त्यो छुटले दिएको अफर चाहिँ सामञ्जस्य राख्न सक्दछ भनेर हेऱ्यौँ भने त्यहाँबाट पनि हामी केही हदसम्म चाहिँ त्यो छुटबाट पनि बचत सिर्जना गर्न सक्छौँ। यसरी सिर्जना गरिएको बचत चाहिँ भोलिको लागि बचत भनेको भोलिको लागि आम्दानी बढाउने उपाय पनि हो। अर्थात् आजको बचत भोलि तपाईँको थप आम्दानी गराउने उपाय हो। तर यो आम्दानीको लागि, यो आम्दानी बढाउनको लागि, यो बचत गर्नको लागि सबैभन्दा जरुरी भनेको घर सल्लाह हो। घर सल्लाह बेगर तपाईँ खर्चलाई वर्गीकरण गर्न सक्नुहुन्न र कुन खर्च गर्दा हुने कुन खर्च नगर्दा हुने भन्ने थाहा हुन सक्दैन। त्यस कारणले घर सल्लाह गरौँ, खर्च कटौती गरौँ र बचत बढाउँ आजैबाट। तपाईँ यी र यस्तै खालका जानकारीहरू लिन चाहनुहुन्छ भने आफ्नो मोबाइलमा शुभयात्रा एप डाउनलोड गरेर हेर्न सक्नुहुन्छ।